विश्वभरिका दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिका सबैलाई आज एउटा दुःखको कुरा चाहिँ सुनाउनु पर्ने भएको छ। त्यो दुःखको कुरा के हो भने यो गाडी तपाईँहरूले जो देख्नु भएको छ, यो गाडी अशोक लेल्यान्डको गाडी चाहिँ यसले चाहिँ हामीलाई के अरे 378 दिनसम्म यो किताब बेच्नको लागि सेवा गर्यो। यसलाई चाहिँ आजदेखि चाहिँ हामीले साह्रै दुःख पायो भनेर रिटायर गर्न लागेका छौँ। र यो गाडीलाई चाहिँ आज बिदाई गर्ने समारोह भनौँ कि अथवा दुःखको कुरा भनौँ, यो गाडीले चाहिँ राम्रो सेवा, यो गाडी अहिले हामीले 20,640 किलोमिटर, लगभग 20,640 किलोमिटर यो गाडी चलायौँ। चलाउँदाखेरि यसले खास दुःख दिएन, एकदम आनन्दका साथ सेवा गरेको छ। र यो चाहिँ 42वटा जिल्लामा चाहिँ यो गाडीले चाहिँ हामीलाई सेवा गर्यो। र यो गाडीलाई चाहिँ आज हामीले चाहिँ यसको चाहिँ पेन्सन पकाएर बिदाबारी गर्दैछौँ। काठमाडौँ जाँदैछ यो गाडी। र अब यो गाडीलाई आज बिदाबारी गर्दैछौँ। र अब यो बिदाबारी गरेर उहाँलाई चाहिँ आजदेखि रिटायर गरियो। आजदेखि यो गाडीलाई रिटायर गरेर अब यो नयाँ गाडी चाहिँ आउनु भएको छ हाम्रो लागि। यो नयाँ गाडीलाई चाहिँ अहिलेलाई
यहाँ लगाउनु पर्यो नि, यहाँसम्म राख।
ल अहिलेलाई चाहिँ यो नयाँ गाडी राष्ट्रिय आविष्कार केन्द्रको लागि आजदेखि यो किताब बेच्ने काममा सेवा गर्नको लागि नयाँ गाडीलाई चाहिँ हामीले लिएका छौँ। नयाँ गाडीलाई चाहिँ लिएका छौँ।
यो त हावाको लागि हो नि त।
हो
Air filter.
यतिसम्म लगाए कसरी देख्छ?
होइन, अहिलेलाई यसरी राखे हुन्छ, अहिलेलाई भइहाल्छ। अलि टाइट गरौँ न, अलि टाइट गरौँ त यति। ल आजदेखि यो नयाँ गाडीले चाहिँ यो चाहिँ सेवा गर्न चाहिँ लागेको छ। ल ल पुरानो,
यो बाँध्नु यता।
हाम्रो आविष्कार केन्द्र यता छ भनेर हामीले पनि त देखाउनु पर्यो। बुढा मान्छेलाई हाम्रो आविष्कार केन्द्र पनि त देखाउनु पर्छ त।
ल पुरानो गाडीलाई चाहिँ आजदेखि बाई बाई। पुरानो गाडीले सेवा गरेको लागि चाहिँ धन्यवाद। र नयाँ गाडीले चाहिँ आजदेखि सेवा गरेको यसलाई चाहिँ स्वागत। त्यसलाई चाहिँ बाई बाई है, ल बाई बाई, बाई बाई भयो। अब यो गाडी काठमाडौँ जान्छ। यी अशोक लेल्यान्ड यो गाडी एकदम बलियो छ। गाडी साउदीहरू कसैले चाहिँ गाडीको कुरा थाहा पाउनु, मलाई चाहिँ थाहा भयो यो गाडी एकदम बलियो छ, जस्तोसुकै ठाउँमा पनि जान्छ र दुःख दिएन। यसले चाहिँ हामीलाई 20,640 किलोमिटर चाहिँ कुदायो र 42वटा जिल्लामा पुर्यायो। ल किताब पनि यसले पुसुकै बेच्यो। अब अर्को नयाँ गाडीको पालो आएको छ। यो चाहिँ नि कस्तो सेवा गर्छ थाहा छैन, यो पछि चाहिँ यो गाडीको बारेमा बताउँला। ल नमस्कार। ल ल पुरानो।